नमस्कार, कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईलाई स्वागत छ। उपस्थित छौं सहकर्मी लोकेन्द्र भट्ट र शान्ति लामा।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्टिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो।
गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ। कार्यक्रममा गएको हप्ता वर्षाले मुसुरो बालीमा पारेको असरबारे बाँकेका केही किसानहरूसँग गरिएको स्थलगत कुराकानीको साथमा मुसुरो बालीको पछिल्लो अवस्थाका विषयमा केन्द्रीय बाली विकास निर्देशनालयका वरिष्ठ बाली विकास अधिकृत भोजराज सापकोटासँग गरिएको कुराकानी प्रसारण गरेका थियौं।
आज हामी केराको थामबाट हाते कागज बनाउँदै आउनुभएका कञ्चनपुरका हाते कागज उद्यमी सुरेन्द्र चौधरीसँग हाते कागज उत्पादन र बजारको अवस्थाका विषयमा गरिएको कुराकानी।
जापानिज प्रविधिको ती 25 ग्रामको चाहिँ अझ पनि भन्नुहुन्छ, तपाईहरुसँग जति हुन्छ सफा ल्याउनु होला, अलिक क्लियर राम्रो ल्याउनु होला, हामी राख्छौँ।
रुपन्देहीका सामुदायिक वनभित्र पर्यटनको सम्भावना बढ्दै एक सामग्री।
धेरै सामुदायिक वनहरूले पर्यटकको लागि धेरै सम्भावना पनि छ, राम्रो पनि छ। सिङ्गो रूपन्देही जिल्लामा भन्दाखेरि धेरै सामुदायिक वनहरूले गरिरहनु भएको छ।
र साताको विचारमा केही उद्यमीहरूका विचार सुनाउनेछौं। कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। 2051 सालदेखि केरा खेती गर्दै आउनुभएका कृष्णपुर कञ्चनपुरका सुरेन्द्र चौधरी अहिले हाते कागज पनि उत्पादन गर्नुहुन्छ। सामान्यतया नेपाली हाते कागज भन्ने बित्तिकै लोक्ताको बनाइन्छ भन्ने सोचाइ छ, तर सुरेन्द्र चौधरीको उद्योगमा भने केराको थामबाट हाते कागज उत्पादन हुन्छ। आफ्नो जमिनमा लगाइएको केराको बारीमा त्यसै खेर जाने केराका थामहरू संकलन गरी हाते कागज बनाउन थालेको अहिले 2 वर्ष भयो। राम्रो गुणस्तरको हाते कागज बनाउने प्रयास सफल भएपछि उहाँले केराको हाते कागज बनाउने उद्यमलाई निरन्तरता दिनुभएको छ। सुरेन्द्र चौधरीको उद्योगबाट कारखाना सञ्चालन हुने बेलामा दैनिक 4 देखि 7 कोरीसम्म कागज उत्पादन हुन्छ। लोक्तामा भन्दा अलि बढी रसायनको प्रयोग गर्नुपर्ने भए तापनि केराको थामबाट स्तरीय कागज उत्पादन हुने दावी उहाँ गर्नुहुन्छ। घरी काटेपछि खेर जाने केराका थामहरूको राम्रो उपयोग गर्दै नेपाली हाते कागज उत्पादन गर्दै आउनुभएका उनै उद्यमी सुरेन्द्र चौधरीसँग हामीले कुराकानी गरेका छौं।
अब हाते कागज भनेपछि भर्खर भर्खर 2 वर्ष भइरहेछ हामीले गरेको केराको थामको सुप्लाबाट चाहिँ, तै पनि अब वार्षिक रूपमा त्यसैमा अलिकति थोरै मात्रामा बाब्यो मिलाएर बनाउने गर्छौँ।
कति वर्ष भयो उद्योग सञ्चालन गर्नुभयो?
उद्योग खासै सञ्चालन भएको त तपाईँ सालाखाला त्यही 1 वर्ष 2-4 महिना भइरह होला। अब केही त सिक्दै गयो, पहिला त 1-2 महिना सिक्नै लाग्यो। केरा खेती गरिरहेको किसानहरू छौँ, त्यही आफ्नै बारीबाट जुन अब खेर फाल्नु पर्थ्यो त्यत्तिकै लेबर लाउनु पर्ने, फाल्नु पर्ने होइन। पातहरू गाई भैँसीले खाने, कसैले अब पातको डाँठ हुन्थ्यो, अब त्यो अलि लोकल खालको केराहरूलाई यो गुन्द्री सुन्द्री चटाई सटाई अब त्यो क्याप स्याप बनाउने त्यस्तो चाहिँ कहिलेकाहीँ देखिन्थ्यो कहीँ कहीँ। वास्तविक यो के गर्न सकिन्छ भनेर खोजी नीति गर्न खोज्या हो हामीहरूले, किन त्यो वेस्टेज पनि गइराखेको हुन्छ। त्यसलाई अब आउँदो पिँढी दोस्रो वर्ष लिनलाई त बारी सफा गर्नुपर्छ, त्यो पनि एउटा सफा गर्ने बेला चाहिँ पैसा लाग्ने भयो, आखिर लेबर कस्तो लाग्छ, त्यो चाहिँ सम्म पनि आउँछ कि भन्ने आशले हामी चाहिँ यो अनुसन्धान गरेको हो।
कहाँबाट थाहा भयो केराको थामबाट चाहिँ कागज बन्छ भनेर?
कसरी सुरुवात गरियो भने अब केरा खेती त लगभग थोरै गर्दै 51 सालदेखि मैले पनि गरेको, अन्यहरू पनि गर्थे, अब अरूले गर्नु त पछि मैले अलि व्यावसायिक रूपमा जान चाहिँ त्यही 64 सालदेखि हो। अनि त्यो गर्दा अनि केही साथीहरूको झन् लार्ज स्केलमा ठुलो स्केलमा थियो। त्यसपछि के गर्न सकिन्छ त, आखिर यो पनि एउटा झन्झटको विषय छ, फाल्नलाई धेरै झन्झट हुन्छ, समयमा लेबर पाउँदैन, फेरि त्यो सफा गरेन केरा फल्दैन, वैकल्पिक के छ त भन्दाखेरि 67-68तिर यसैको बिचमा हो, एकिन थाहा त भएन। हामी चाहिँ नवलपरासी गयौँ, त्यहाँ अब धागो पनि बनाउँछ भन्ने कुरो सुनियो। त्यहाँ गएपछि उहाँहरूलाई सोद्धा निस्किने त रहेछ, तर आधुनिक मेसिन नभएर उहाँहरूलाई पनि झन्झटिलो रहेछ त्यो। त्यसपछि त्यो पनि त्यति भएन। पछि 68-69मा को त्यही दौरानमा इलम हेल्बेटासले चाहिँ अलि अनुसन्धानको खोजी नीति गर्नु पर्यो भनेर हामीलाई 3जना साथीलाई चाहिँ म लगायत सुर्खेत गएर कागज निस्किन्छ कि निस्किन्न, आखिर सुनिन्छ विदेशतिर होइन, यसो ट्राई मात्रै गर्दा के हुन्छ र भनेर गएको। त्यहाँ चाहिँ गइयो, तर उहाँको उद्योगमा चाहिँ लोकता रहेछ। अब हामी जाँदा ठिक्क त्यो अनुसन्धान गर्ने बेला त पहिला त उसले दिने कुरो पनि भएन, अब जसो तसो दियो, तर अब उसले चाहिँ ठ्याक्कै त्यसैको परीक्षण मात्रै गरौँ भनेर होइन, उसको आफ्नो लोकता भएको छान्न त छान्यो, भएको पानीमा निकाल्यो, तर त्यहाँ निकाल्दा चाहिँ निस्किहाल्यो हेर्नुहोस् कागज। तर हामी कसरी विश्वास गऱ्यौँ, नयाँ पनि भयो, जानेको थिएन, कागज निस्क्यो। निस्किसकेपछि ए निकल्दो रहेछ। अब थोरै पकाएको थिएँ, लगभग 3 दिन मात्रै बस्यो, एक दिन केरा खोज्नै लाग्यो, दोस्रो दिन त्यो पकाउन के के गर्न, त्यसै तेस्रो दिन चाहिँ आउनुपर्ने दिन भएको, हतार हतारमा निकालियो, 50-60 सिट निकालेर ल्यायौँ, निक्ल्यो भन्ने कुरो भयो। अनि यहाँ आएपछि साथीहरूलाई देखाए, ए निस्किन्छ, अब धेरै दिन चाहिँ हामीले ट्राई गर्यो भने, कोसिस गर्यो भने हुनसक्छ भन्ने कुरो, लौ हुन्छ भने सबै मिलौँ, अलिअलि खर्च जो गरौँ, अनि केही इलमबाट पनि अनुदान मागौँला, त्यो मतलब मेसिनहरूमा केही हामी लगाउँछु भनेर जुत्यो। कसलाई बोलाउने ट्रेनर, अब प्रशिक्षक त चाहियो। त्यसपछि त्यही सुर्खेतको चन्द्रबहादुर विशीलाई नै बोलायो, उहाँलाई बोलाएर 1 महिना तालिम चलाइयो। तर अब जब तालिम सुरु भयो, यहाँ त लोकता त भएन, केरा मात्रै भयो। अनि केराबाट कागज त निस्किने भयो, तर त्यो साह्रो साह्रो निस्किने भयो हेर्नुहोस्।
जस्तो भन्नुभयो हजुरले केराबाट होइन पेपर बनाउनु भयो अर्थात् कागज निकाल्नु भयो होइन, लोक्ता कागज र केराबाट बनाइएको कागजमा फरक चाहिँ के छ?
अब फरक त हेर्नुहोस्, नयाँ हौँ, वास्तविक के छ त्यो भित्र, अब त्यो टिकाउ कति हो। लोक्ता त पुर्खौंदेखि बनिआएको र टिकेको देखिया छ र विश्वस्त छ, तर यसमा चाहिँ अब कति टिक्छ त्यो त अब भनौँ न सम्बन्धित निकाय या कसैले सरकारी गैर सरकारी कुनै पनि त्योसँग सम्बन्धित काम गर्ने या टेस्ट गर्नु पर्यो ल्याबमा कसरी हुन्छ, या त अब त्यो बन्दै गएपछि चलिरह्यो भने अब हामी त के टिक्न पाउँछौँ, कसरी आउने पिँढीहरूले अजमायो भने त्यो थाहा होला। अब ठ्याक्कै अहिले त कति टिक्छ कति बलियो हुन्छ। निकाल्न चाहिँ अब त्यही अलिकति बाब्यो मिसाएर चाहिँ जापानिज प्रविधिबाट निकालिरहेछौँ।
केराबाट कागज बनाउँदाखेरि प्रविधि चाहिँ कस्तो प्रयोग गर्नु भएको छ?
सुरुमा त हामीहरू त्यो प्रविधि भनेकै जापानिज प्रविधि भन्छ, जो अलि लागत पनि बढी छ, अलि झन्झटिलो पनि छ भनौँ न, त्यसको खुट्किलाहरू लामा छन्, अलि बढी छ। तर अब मार्केटिङ गर्दाखेरि अहिले बजारमा दिँदाखेरि चाहिँ 20-22 ग्रामको चाहिँ सहजै लैजानुहुन्छ।
यो केराको कागज बनाउने उद्योग स्थापना गर्दाखेरि कति लगानी गर्नु भएको थियो?
अब केही 40% जति इलमको थियो लगानी र 60% हाम्रो थियो। त्यही सबै गर्दा चाहिँ 2 लाख। अब सामग्री त्यति धेरै जोडिया छैन भनौँ, अब त्यही 2 लाखको के हाराहारीमा होला लगानी लागेको।
तपाईँको उद्योगबाट उत्पादित कागजको बजार चाहिँ कहाँ हो, अर्थात् बजारको अवस्था कस्तो छ?
थोरै छ, छन त छ, माग गर्नुहुन्छ 15 ग्रामदेखि 20 ग्रामलाई चाहिँ माग्नुहुन्छ। कहिलेकाहीँ थोर थोरै त्यही धनगढीमा र महेन्द्रनगरमा त्यति धेरै उत्पादन त हुँदैन, तैपनि उहाँहरूले माग गरिराख्नुहुन्छ। जति पनि यो जपनिज प्रविधिको तपाईँहरूको हाते प्रविधि त त्यति माग्नुहुन्न। अब हाते प्रविधि हाम्रो कृष्णपुरको गुलरियामा चाहिँ यो ह्यान्डिक्राफ्ट भन्ने जस्तै खाम भयो, फोटो फ्रेम भयो बनाउने एउटा ग्रुप छ, त्यहाँ चाहिँ थोरै मात्रामा जान्छ हाते प्रविधिको। जपनिज प्रविधिको त्यही 25 ग्रामको चाहिँ अझ पनि भन्नुहुन्छ तपाईँहरूसँग जति हुन्छ सफा ल्याउनु होला, अलिक क्लियर राम्रो ल्याउनु होला, हामी राख्छौँ भन्नुहुन्छ। माग ठिकै छ उत्पादन अनुसार,
तपाईँले माग अनुसार उत्पादन गर्न सक्नुहुन्छ?
सकेका छैन जसम्म।
के कारणले होला?
एउटा त सिक्ने नै ऊ भयो, जपनिज प्रविधि भयो, अलि टाइम नै लाग्छ। कम्तीमा त्यो एकदम हात सफा हुन, त्यसको केमिकल अनि त्यसको मात्रा मिलाउन कम्तीमा पनि अब एकदम कन्फिडेन्ट चलाक मान्छे हो भने त्यो 2-3 महिना त कम्तीमा लाग्छ, नभए 6 महिना त सिक्नै लाग्छ। त्यसैले अब निश्चित मान्छे सिकेका छन्, त्यसैले जनशक्तिको कमी पनि छ हामीलाई।
तपाईँले उत्पादित कागजलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
सङ्कलन गरेपछि अब कोरी पुग्ने भएपछि बाँधेर राखिन्छ होइन घरमै, बाँकी पुगेको छैन भने बानिया हुँदैन, त्यस्तै टेबलमाथि या र्याकभित्र मतलब ग्रेडिङ चाहिँ गरिएको हुन्छ। पठाउने बेला चाहिँ त्यो प्लास्टिकको कट्टा हुन्छ, त्यसमा हालेर या प्लास्टिक त्यो 10-15 किलोको पोलिथिन पाउँछ त्यसमा हालेर पठाइन्छ। अन्य प्याकिङ त त्यसो गरिएको छैन, कोरी चाहिँ बाँधेर राखिन्छ सुरक्षित।
कागज उत्पादनमा के कस्ता समस्या देखिएका छन्?
अब नयाँ भयो निकाल्न चाहिँ समस्या छ त्यो, अब केही केमिकलहरू बुझ्न पनि गाह्रो छ एउटा। अर्को केमिकल अब यता सुदूरपश्चिमतिर पाउँदैन, हामीले आश राख्नु पर्ने भनेकै इन्डियामा पनि बोर्डर नजिक भए पनि प्याकेट सानोमा पर्छ, महँगो पर्छ, कि नारायणघाट कि काठमाडौँको उसमा हुनाले अब चाहे आवश्यक परेको बेला चाहिँ ठिक्क पाउन सकिन्न, एउटा समस्या त्यही भएको। अर्को चाहिँ कागज बनाउन पानीको पनि समस्या छ हाम्रो कृष्णपुरमा त। आइरन भएको पानीमा चाहिँ यो नुरी भन्ने केमिकल त्यति राम्रो नहुँदो रहेछ। सबभन्दा त पानी चाहिँ एकदम सफा हुनुपर्ने रहेछ। मेरो उद्योगमा भन्दाखेरि त सबभन्दा पहिलो समस्या नै पानीकै छ।
अब समस्या धेरै देखाउनु भयो होइन, यी समस्या समाधान गर्न के गर्नु पर्ला जस्तो लाग्छ?
त्यो केमिकलहरू त अब स्थानीय बजारमा पाइदिए राम्रो, र पानीको अब हाम्रो त कृष्णपुरभरि नै त्यही अवस्था छ। अब जस्तै ड्युटेबल भन्छ त्यस्तो खाने पानीको सुविधा चाहिँ आइदियो भने त्यसै पानीले बनाउन सकिन्थ्यो, सजिलो हुन्थ्यो।
कागजबाट मासिक कति आम्दानी हुने गर्छ?
कागज त्यति राम्रो मासिक दैनिक चाहिँ एकदम 8 घण्टा काम गर्ने गरी त मेरो जो 4 जना काम गर्नुहुन्छ उहाँहरू गर्नुहुन्न, त्यही 5-6 घण्टा जति गर्नुहुन्छ। त्यही हो दैनिक रूपमा अहिले आइराखेको कागज चाहिँ 2-3 कोरी सालाखाला त्यही 40-50 हजार जति।
अन्त्यमा चाहिँ केराबाट कागज बनाउने उद्यमीहरूलाई के भन्न चाहनुहुन्छ?
राम्रो तरिकाले र अझ पनि अनुसन्धान गर्छु भनेर लाग्नुहोस् कि नै फलानुले गरिरहेछ, राम्रो गरिरहेछ, आम्दानी भइरहेछ, त्यो देखासिकीको भरमा नगर्नुहोस्, अनुसन्धान गर्नुहोस् होइन। हरेस खाएर गर्ने व्यक्ति चाहिँ नगर्नुहोस्। अब जसले अलि लाग्छ म गरेरै छोड्छु भन्ने व्यक्ति गर्दा चाहिँ त्यति घाटा चाहिँ छैन। फेरि।
केराका थामबाट हाते कागज बनाउँदै आउनुभएका कञ्चनपुर जिल्ला कृष्णपुरका सुरेन्द्र चौधरी हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। बुद्ध जन्मस्थल लुम्बिनीका कारण पर्यटनको हबका रूपमा विकास हुँदै गएको रूपन्देही जिल्लाका सामुदायिक वनभित्र पनि पर्यटनको सम्भावना बढ्दै गएको छ। रूपन्देही जिल्लामा रहेका सामुदायिक वनहरू प्राकृतिक रूपमा आफै सुन्दर रहेका छन् र त्यसलाई अझ व्यवस्थित गर्न सके पर्यटनको सम्भावना बढ्ने देखिन्छ। सहकर्मी प्रकाश गौतमले सामुदायिक वन महासंघ रूपन्देहीका अध्यक्ष मीना पाण्डेसँग गर्नुभएको यो कुराकानी सुनौ।
एकदम राम्रो छ। सामुदायिक वनहरू एउटा भौगोलिक अवस्थामा पनि पर्यटकहरूलाई घुम्नलाई राम्रो छ र अनि धेरै सामुदायिक वनहरूले पर्यटकको लागि धेरै सम्भावना पनि छ, राम्रो पनि छ। तराईको बीच भागमा चुरेसित पनि नछोइएको र यस्तो भागमा रहेको वनमा यहाँ चाहिँ हामीले पर्यटक स्थल बनाउने भनेर हामीले धेरै भौतिक संरचनाहरू बनाउने अवस्थामा गइरहेका छौँ र यो धेरै सिमसार क्षेत्र पनि भएको हुनाले यो त्यस्तो लक्ष्य यसमा मात्रै नभएर सिङ्गो रुपन्देही जिल्लामा भन्दाखेरि धेरै सामुदायिक वनहरूले त्यसपट्टि पर्यटकपट्टि धेरै भित्र्याउने, पर्यटकहरूलाई भित्र्याउने कोसिस धेरै सामुदायिक वनहरूले गरिरहनु भएको छ।
सामुदायिक वनहरूले सामुदायिक वनभित्र पर्यटनको पनि सँगसँगै विकास गर्नुपर्छ भन्ने अवधारणा अनुसार उनीहरूले काम गरेको अवस्था चाहिँ कति छ?
पर्यटकहरूलाई ल्याएर विकास गर्नुपर्छ भन्ने कुराहरू धेरै सामुदायिकहरूमा छ। यो धेरै जसो सामुदायिक वनहरूले पर्यटक भित्राउनै पर्छ, पर्यटक भनेर धेरै सामुदायिक वनहरूले कोसिस गरिराख्नु भएको छ।
पर्यटन केन्द्रको रूपमा सामुदायिक वनलाई चाहिँ विकास गर्नुपर्छ भन्ने भावना चाहिँ सामुदायिक वनभित्रैबाट चाहिँ उठ्न थालेको छ।
विकास गर्नै पर्छ भन्ने कुरा लगभग प्रत्येक सामुदायिक वनमै के अलिक अब सानो सानो सामुदायिक वनहरूको त आफ्नो क्षमताहरूले पनि भेटेन, आफ्नो उसले पनि भेटेन भने अलिकति राम्रो सामुदायिक वनहरू अलिक धेरै अलिक ठुलो मात्रामा रहेको सामुदायिक वनहरूको त एकदम सबैको छ भन्दा पनि हुन्छ।
हजुर मिना म्याडम, जस्तो अब सामुदायिक वनमा पर्यटनको सम्भावना रूपन्देहीमा राम्रो छ भनेर यहाँले भनिरहँदाखेरि सङ्घले यसको पहलका लागि, यसको विकासका लागि केही सुरुवात गरेको छ?
तर सुरुवात गर्दैछ महासंघले पनि भित्र्याएर विकास गर्नुपर्छ भन्ने अवधारणा ल्याएको छ महासंघले पनि र प्रत्येक सामुदायिक वनहरूलाई यो अवधारणा दिन्छ पनि हो।
हजुर, अब यसको लागि तपाईँहरू कसरी अगाडि जाँदै हुनुहुन्छ? एउटा सामुदायिक वनसँग समन्वय गर्ने कुरा एउटा पाटो हुन्छ, त्यसपछि गाउँमा रहेका उपभोक्ताहरूलाई सहजीकरण गर्ने, चेतना गर्ने अर्को कुराहरू हुन्छ। यसमा यहाँहरूले सामुदायिक वनलाई पर्यटनको केन्द्र बनाऊ भनेर सामुदायिक वनसँग, स्थानीयसँग कसरी अगाडि जानुहुन्छ?
पहिलो त सचेतना गराउनु, जागरुक गराउनै पर्छ, किनभने अब उहाँहरू उपभोक्ताहरू सबै सक्षम हुनुहुन्छ, सबैले जान्नुभएको छ भन्ने कुरा पनि हुन्न। उहाँहरूलाई एक राउन्ड चाहिँ अब उहाँहरूलाई सचेतना अब कसरी हुन्छ, अब उहाँहरूलाई सचेत गराउँदै हामीले चाहिँ पर्यटनको विकास गर्ने अवधारणा हामीले छिट्टै नै ल्याउँछौँ।
रूपन्देहीमा रहेका सामुदायिक वनहरूलाई हेर्ने अर्को एउटा उपल्लो निकाय वन कार्यालय छ, जिल्ला वन कार्यालय। पर्यटन क्षेत्रको सामुदायिक वनभित्र पर्यटन क्षेत्रको विकासका लागि उसले कतिको काम चाहिँ सुरु गरेको पाउनु भएको छ, उसको अभिरुचि चाहिँ कति छ?
भनौँ अब विधानहरूमा त्यस राज्य क्षेत्रबाट त यो भौतिक संरचनाहरू बनाउन अब त्यस्तो सामुदायिक वनहरूमा पाइँदैन भन्ने कुराहरू पनि उहाँहरूको के अब त्यो छ। तर हुँदाहुँदै पनि हामीले चाहिँ एउटा सम्झौता गरेर मिलेर नै बनाउनु पर्छ। रोक्नु भन्नाले त्यो एउटा भवनहरू बनाएर पर्यटनलाई भित्र्याउने भन्दा पनि अरू विभिन्न संरचनाहरू बनाउन सकिन्छ नि त। भवनहरू बनाउन पाइँदैन भन्ने कुरा हुन्छ भने सामुदायिक वनहरूको आफ्नै विधान, आफ्नै कार्ययोजना हुन्छ। त्यस कार्ययोजना अनुसार चाहिँ हामीले पर्यटन क्षेत्रको विकास गर्दै जाने एउटा बुटाले मात्रै, हामीले बुटा काटेर मात्रै हामीले विकास गर्न सक्दैनौँ। हामीले पर्यटनहरूलाई भित्र्याएर उनीहरूबाट केही ऊ भएर नै विकास गर्न सकिन्छ भन्ने यो सामुदायिक वनहरूमा यो आएको छ। तर त्यही हो कि अलि ठुल्ठुला अब होटलहरू, ठुल्ठुला भौतिक अब संरचनाहरू बनाउनु नपाइने मात्र हो,
क्षेत्र ताल तलैयाहरूलाई बचाएर, त्यहाँभित्र रहेका जीवजन्तुहरूलाई बचाएर उनीहरूको संरक्षण गरे मात्रै पनि रूपन्देहीमा रहेका सामुदायिक वनभित्र पर्यटनको सम्भावना थप बलियो भएर जाने अवस्था चाहिँ देखिन्छ।
बलियो भएर जान्छ। त्यो हामीले चाहिँ एकदम भौतिक संरचनाहरू धेरै उहरू बनाएर, घरहरू बनाएर, बिल्डिङहरू बनाएर त्यो भन्दा हाम्रो बनी बनावटै छ के। हाम्रो अब जस्तै चुरे क्षेत्रमा पनि हाम्रा कति अब हाम्रो हिल पार्क भयो, फुलबारी भयो, अब यहाँ हेर्नुहोस् न त्यहाँ कति राम्रो छ। त्यहाँ भौतिक त्यो ठुल्ठुला बिल्डिङहरू, घरैहरू बनाउनु पर्छ भन्ने त छैन नि त। अब त्यसरी पनि त हामीले पर्यटनलाई भित्र्याउन सकिन्छ, विकास गर्न सकिन्छ।
भन्ने कुरा अघि सारेको छ कि महासंघले
भने चाहिँ फरक तरिकाले पर्यटन क्षेत्रको सामुदायिक वनभित्र विकास गर्न सकिने अवस्था चाहिँ देखियो।
देखिन्छ।
उहाँ हुनुहुन्थ्यो सामुदायिक वन महासंघ रूपन्देहीका अध्यक्ष मीना पाण्डे। रूपन्देहीका सामुदायिक वनभित्र पर्यटनको सम्भावना बढ्दै गएको विषयमा सहकर्मी प्रकाश गौतमसँग कुराकानी गर्दै।
गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि 5वटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ।
तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धित सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू पर्साको वीरगञ्ज, बाँकेको नेपालगञ्ज र
झापाको बिर्तामोड, रूपन्देहीको बुटवल, कञ्चनपुरको महेन्द्रनगर।
नेपाल उद्योग परिसंघ CNI Thapathali Kathmandu. तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ।
अब साताको विचार। नेपालमा घरेलु तथा साना उद्योगको सम्भावनासँगै थुप्रै चुनौतीहरू पनि थपिँदै गएका छन्। घरेलु तथा साना उद्योगमा पर्याप्त पुँजी र उद्योगका लागि चाहिने आवश्यक कच्चा पदार्थको अभाव छ। त्यस्तै उद्योगमा लागेका अधिकांश कामदारहरू अदक्ष रहेको र घरेलु तथा साना उद्योगहरू स्वस्थ वातावरणमा विकास हुन नसकेको अवस्था छ। यसले गर्दा पनि घरेलु तथा साना उद्योगको विकासमा समस्या परेको सरोकारवालाहरूको भनाइ छ। यसै सन्दर्भमा साताको विचारमा हामीले घरेलु तथा साना उद्योगको विकास गर्न सरकारले के गरिदिए हुन्थ्यो भनेर केही व्यवसायीहरूलाई सोधेका छौं। सुनौ उनीहरूका विचार।
मेरो नाम चाहिँ पशुपति माया मगर हो। अनि मेरो उद्योगको समूह चाहिँ सगरमाथा टेक्सटाइल केरुङसा सोलुखुम्बु। सरकारले त अब हामीलाई अब तानको सुविस्ता अब यस्तो बजार खोजिदिए हुन्थ्यो जस्तो लाग्छ। ठाउँ ठाउँमा अब बजार भइदिए अब खासै यो उलनको कपडा चाहिँ धेरै जहाँ अलिक चिसो ठाउँमा बजार लाग्दिए त्यस्तो ठाउँमा चाहिँ भइदिए हुन्थ्यो।
मेरो नाम चाहिँ डिबी थापा हुन्छ, पुष्पा ढाका उद्योग। मेन कुरो कस्तो भने गभर्मेन्टको पनि कमजोरी हो कि जस्तो लाग्छ। हामी उद्यमीहरू जसरी यसरी गाउँ गाउँबाट उठेर आइरहेका छौँ नि, त्यो अनुसार हाम्रो नेपाल गभर्मेन्टले आफ्नो ठाउँमा रहेर उसको लागि, मतलब हाम्रो उद्यमीहरूको लागि चाहिँ केही कर्तव्य पुरा गर्न नसके हो कि त्यसो। अब नेपाल सरकारले त यो क्षेत्रको लागि विशेष गरेर मेन कुरो हामीलाई कच्चा पदार्थहरू यहीँ उत्पादन गरिदिए हुन्थ्यो, यहीँ प्रिन्ट गरिदिए हुन्थ्यो। त्यसको लागि मेन कुरो अब कपास खेतीको जरुरत पर्छ। कपास खेती गर्ने जग्गाको पनि एउटा निश्चित एरियामा गरिदिए हुन्थ्यो। त्यो भयो भने यो क्षेत्रलाई अलिकति टेवा पुग्थ्यो र प्लस लगानी पनि अवस्था हेरेर र उसको क्षमता हेरेर घरेलु उद्योग महासङ्घ मार्फत सिफारिस भएर उद्योग मन्त्रालयले उहाँहरूलाई उसको क्षमता, दक्षता, उसको क्रियाशीलता हेरेर कतिको एक्टिभ छ ऊ होइन, त्यो हेरेर चाहिँ ऋणहरू सहुलियत दरमा ऋणहरू लगानी गरिदिएदेखि अलिकति होइन धेरै नै टेवा पुग्थ्यो।
म दिलेन्द्र सुब्बा, याक्थुङ खेस ढाका उद्योग पाँचथर। कमसेकम र मेटेरियल नेपालमै उत्पादन हुने खालको वातावरण सिर्जना गरिदिएदेखि र मेटेरियलहरू उत्पादन गर्दाखेरि यसमा चाहिँ अलिकति यो अब धागो फ्याक्ट्रीहरू छ होइन, उनीहरूलाई अलिकति सहुलियत दियो भने यो कस्ट चाहिँ कम पर्न जान्छ। यस्तो यस्तो कुराहरू सोच्नुपर्छ। यदि त्यसो हुँदै गयो भने यो व्यापार घाटा कम गर्नको लागि यसले धेरै सघाउ पुर्याउँछ र यसले चाहिँ स्वरोजगार सिर्जना गर्नको लागि पनि सघाउ पुर्याउँछ।
मेरो कृष्ण गोपाल प्रधान हो, कास्के हस्तकला सङ्घबाट आयो। त्यो कार्य त गरिराख्नु भएको छ, तर कार्यान्वयनमा आएको छैन, हामीले पाएको छैन। अब यसको लागि भेडा पालनहरू, च्याङ्रा पालनहरू त्यस्तो भयो भने विदेशबाट पनि उन निर्यात गर्नु नपर्ने हुन्छ र कच्चा पदार्थ नेपालमै हामीले चाहिँ पुग्ने हुन्छ। अब गभर्मेन्ट पोलिसीबाट हामीले सानो उद्योग गर्नेहरूले चाहिँ टेवा दिँदैन है। हामी निर्यात गर्नलाई चाहिँ कस्टमरहरूले चाहिँ धेरै नै दुःख दिन्छ। साँच्चै भन्ने हो भने चाहिँ नेपालमा विदेशी मुद्रा आर्जन गर्ने भनेको नै हस्तकलाबाट हो। जब चाहिँ हामी एयरपोर्टमा पुगिन्छ त्यहाँ चाहिँ 3-4 घन्टा अगाडिदेखि जानुपर्ने हुन्छ र यो सामान हामीले छुटाउन पठाउनको लागि हामीले चाहिँ तल्लो स्तरको चाहिँ हे दृष्टिकोणले हेरिन्छ। नेपाल सरकारको कर्मचारीले पनि यो विदेशी मुद्रा आर्जन गर्ने हो भन्ने चाहिँ उहाँहरूको भावना भयो भनेदेखि हामीले केही हुन्छ र सरकारले पनि यो पेसा गर्नेहरूले बिना धितो दिन धितो ऋणहरू दियो भन्नेदेखि पनि राम्रो यसको चाहिँ भविष्य होला।
यो थियो घरेलु तथा साना उद्योगको विकास गर्न सरकारले के गरिदिए हुन्थ्यो भन्ने विषयमा केही व्यवसायीहरूका विचार। साताको विचारसँगै कार्यक्रमबाट हामीले बिदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो।
रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929, कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजना परिवारलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।